म केही बोल्दिनँ, म केही सुन्दिनँ भन्दा भन्दै पनि सुन्ने र बोल्ने एउटा अवस्था सिर्जना भयो। जसरी हामीले अलिजे जमालीलाई हाम्रो नेपालको अन्तर्राष्ट्रिय बुहारी भनेर चिनेका छौँ, सम्मान गरेका छौँ, माया गरेका छौँ र साथ सपोर्ट गरेका छौँ, यसै गरी नै यदि हाम्रो नेपालको चेली पाकिस्तान गएर जसरी अहिले अलिजे जमालीले जुन विषयमा उनले सबै नेपालीहरूलाई गाली गरेकी छिन्, उनको टिकटक नबनाएसम्म नेपालीहरूको चुलो जल्दैन भनेर भनेकी छिन्, स्वयं कुरा हाम्रो नेपाली चेली पाकिस्तान गएर यही कुरा भनिदिने हो भने सायद अहिलेसम्म हाम्रो नेपाली चेली पाकिस्तानसम्म बस्न सक्ने थिएनन् क्या, त्यहाँबाट खेदाइसक्थे होला। र हामी नेपालीमा हाम्रो एउटा संस्कार छ, माया गर्ने प्रविधि छ र सबैले सम्मान गर्ने एउटा सानैबाट हामीले संस्कार सिकेका छौँ क्या। यति धेरै हामी नेपालीहरूलाई भन्दा भन्दै पनि अझै पनि उनको टिकटक या त युट्युब आइडीमा गएर हेर्न सक्नुहुन्छ, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीले भनिरहेका छन्, अरूले कुरा काट्दैमा केही पनि फरक पर्दैन, तिमी अगाडि बढ, तिमी अगाडि बढेको हेर्न चाहन्छौ भनेर भनिरहेका छन् क्या। नेपालका व्यक्तिहरूले उनलाई अझै पनि सपोर्ट गरिरहेका छन्। यो हो कि नेपालको माया गर्ने तरिका, हो एउटा हाम्रो नेपालको संस्कार भनेको। आयुष पनि 22-23 वर्षको उमेरमा यति ठुलो घर बनाउने, यति ठुलो सङ्घर्ष गरेर अगाडि बढ्नु भनेको त्यो सायद सानो मेहनतले होइन, उनले गरेका सङ्घर्षहरू सायद उनलाई आफैलाई थाहा होला। यति सानै उमेरमा घर बनाए, कार किने, हामी नेपालीहरूलाई चाहिँ प्राउड फिल हुन्छ क्या है। हामी नेपालीहरूकै शिर एउटा उचाइमा पुग्छ। तर मैले एउटा बुझ्न नसकेका कुरा, हाम्रो नेपालकी चेली यदि पाकिस्तान जाने हो भने पाकिस्तानकै व्यक्तिसँग यस्तै आयुष एलिजे जस्तै गरेर बस्ने हो भने सायद अहिलेसम्म हाम्रो नेपाली चेलीको कति धेरै कुरा काट्थे, नेपाली यस्तो, नेपाली उस्तो, नेपालले आफ्नो इज्जत गुमायो, सायद यति धेरै भनेर पनि उनीहरू भ्याउने थिएनन् होला के। उनीहरूले हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई गाली गर्दा पनि हाम्रा नेपालीहरूले भने सम्मान र अझै पनि माया गरेका छन् क्या। यो हो कि हाम्रो नेपालको माया गर्ने तरिका भनेको। तर एउटा कुरा यहाँ पनि छ, म एउटा सामान्य मान्छे हुँ र पनि बिहान काम नगरे बेलुका खान पुग्दैन, बेलुका काम नगरे बिहान खान पुग्दैन। तर पनि हामी कसैको अगाडि हात फैलाउँदैनौँ क्या, आफै काम गरेर खान सक्छौँ। म एउटा सामान्य मान्छे हुँ, मलाई कसैले चिन्दैनन् र पनि म आफ्नो घरको सानो झगडालाई पनि सामाजिक सञ्जालमा हाल्न त के, कोही मेरो घरको नजिकको छिमेकीले सुने पनि मलाई लाज लाग्छ, सरम लाग्छ क्या, किनभने घरको झगडा त आफू घरमै मिलाउने हो नि त। अनि यति धेरै नेपालीले रुचाएका, यति धेरै नेपालीहरूले माया गरेको जोडीले आफ्नो घरको झगडा यसरी सञ्जालमा हाल्ने हो त? अनि हाल्ने बेला हाल्ने, पछि गएर चाहिँ तिमीहरूले के मतलब भन्ने, यस्तो भन्न सुहाउँछ? कदापि सुहाउन्न। किनभने तिनी दर्शकले माया गरे, तिनी दर्शकले सपोर्ट गरे, तिनी दर्शकले गिफ्ट दिए, अनि तिनी दर्शकले चासो हुने भयो नि त। चासो हुन्छ कि हुन्न? सपोर्ट गरेका दर्शकहरूले चासो हुन्छ नि त, किनभने दर्शकले आयुष र एलिजेलाई माया गरेका हुन् नि त, सपोर्ट गरेका हुन् नि त। अनि माया र सपोर्ट गरेपछि त अब उनीहरूको व्यक्तिगत जिन्दगीमा के हुन्छ भनेर दर्शकले चासो राख्नु भनेको त एउटा स्वाभाविक कुरा हो नि त। तर यति भनिरहँदा तर पनि दर्शकहरूले कहिले आयुषलाई सपोर्ट गरे, कहिले उनको आमालाई सपोर्ट गरे, गर्दै जाँदा आयुषको आमाले पनि उनी सपोर्ट गरेका दर्शकहरूलाई भइ नभएको कुरा भन्नुभयो, तर पनि सहेर बसे। र अन्त्यमा आएर अलिजे जमालीले कसैले केही भनेको छैन, तर पनि उनले आयुष र अलिजे बिना नेपालमा टिकटक चल्दैन, उनीहरूको भिडियो नबनाएसम्म उनीहरूको चुलो पनि जल्दैन भन्नुको मतलब आयुष र एलिजेको भिडियो नबनाएसम्म यिनीहरूलाई खानै पुग्दैन भन्ने एउटा तर्क छ के। यस्तो पनि भन्ने हो त? यस्तो भन्नु चाहिँ नराम्रो हो कि एकदमै, किनभने तिमीले यस्तो भनिरहँदा पनि हाम्रो नेपालीहरूले अझै पनि सम्मान गरेको छ के, माया गरेको छ है। तर तिम्रो ठाउँमा हाम्रो नेपालको चेली पाकिस्तान गएर यस्तै भनिदिएको भए सायद त्यो चेलीलाई नाना थरी भनेर अहिलेसम्म त्यो पाकिस्तानबाटै निकाला गर्ने थियो होला क्या। तर हाम्रो नेपालीमा त्यस्तो चलन छैन। नेपालीले माया गर्ने तरिका अलग छ, नेपालीको संस्कारै अलग छ, तर पनि अझै पनि तिमीलाई सपोर्ट गरिरहेका छन् क्या। म अरू केही पनि भन्न चाहन्न, सबै कुरा राम्रो थियो, म अहिलेसम्म बोलेको पनि थिएन। म बोले पनि आयुष र अलिजेको सपोर्टमा बोलेको थिएँ कि, आफ्नै नेपालीको विरुद्धमा लागेर आयुष र एलिजेको सपोर्टमा बोलेको थिएँ। तर अन्त्यमा आएर अलिजेले दिएको प्रतिक्रियाले म पनि सहन सकिनँ है। यस्तो कुरा चाहिँ हामी नेपालीहरू कदापि सहन सक्दैन। हामी वीर गोर्खाली त्यत्तिकै भएको होइन। हामी वीर गोर्खालीले आफ्नो दुश्मनलाई पनि अँगाल्न सक्ने हिम्मत राख्छौँ क्या। तिमीले चाहिँ आयुष र एलिजेको भिडियो नबनाएसम्म यिनीहरूको घरमा आगो चुलो जल्दैन, मतलब खानै पुग्दैन भन्ने जस्तो प्रतिक्रिया दिएछौ नि, यो चाहिँ एकदमै नराम्रो हो। धेरै नेपाली आक्रोश बनेका छन् र म सबैले यो भन्न चाहन्छु, कसैले पनि कसैको बारेमा गाली गलोच नगर्नु होला। आफ्नो मनको प्रतिक्रिया राख्न पाइयो, राम्रो राम्रो सोचले राख्न पाइयो। यदि हामीले राम्रो कुरालाई पनि नेगेटिभ रूपमा लिने हो भने त्यो नराम्रो हुन्छ, नराम्रो कुरालाई पनि पोजिटिभ रूपमा लिने भने त्यो राम्रो हुन्छ। त्यसैले नराम्रो कुरालाई पनि राम्रो हुने तरिकाले सबैजनाले दिनै मन छ भने राम्रो तरिकाले प्रतिक्रिया दिउँ। कसैलाई होच्याएर कसैलाई हानि पुर्याउने गरेर चाहिँ कसैले पनि यस्तो नगर्नु होला, किनकि हामी नेपालीमा त्यस्तो संस्कार छैन कसैले होच्याएर बोल्ने। अरू चाहिँ केही भन्नु छैन। तपाईँले के लाग्छ आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला।